यतिखेर जेन–जीका रक्षा बम हुनुहुन्छ। रक्षा बमजी,
हजुर
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद सर।
हिजो सरकार र जेन–जीहरूको बिचमा सहमति भए 10 बजे सम्झौता,
हजुर,
त्यो सम्झौता लिएर विवादहरू आयो नि बाहिर, किन?
कस्तो किसिमको विवादहरू आयो?
हस्ताक्षर समारोहमा विवाद भयो, हस्ताक्षर सकिएपछि त्यहाँ कतिपयले लफडा गरे, जेन–जी आन्दोलन पनि हाइज्याक भयो, यो उपलब्धि पनि हाइज्याक भयो, फेरि पनि सम्झौता पनि।
होइन होइन, त्यस्तो होइन। विवाद आउनु त अब स्वाभाविक कुराहरू नै थिए ती, पहिलेदेखि विभिन्न ग्रुपहरू भएका भएर फरक मतहरू थियो। तर विवाद आए तापनि सम्झौतामा हस्ताक्षर भयो भन्ने चाहिँ मूल कुरा हो।
होइन, हस्ताक्षर भइसकेपछि त्यहाँ विवादहरू आयो नि त, हामीलाई नसोधिकन शहीद परिवारलाई धोका दियो अनि घाइतेहरूलाई धोका दियो।
यो हस्ताक्षर सम्झौतामा हस्ताक्षर नै जेन–जी आन्दोलनकारीको तर्फबाट शहीद परिवारको एकजना प्रतिनिधिले नै गर्नुभएको हो, भोजराज सरले गर्नुभएको हो होइन। अनि त्यहाँ घाइतेका प्रतिनिधिहरूदेखि लिएर शहीद परिवारका प्रतिनिधिहरू डे वानदेखि नै यो सम्झौता हेरिराख्नु भएको थियो, पढिराख्नु भएको थियो, सुझाव दिइराख्नु भएको थियो। अब त्यहाँ आएर कसले के कुरा गर्यो होइन, त्यो मलाई थाहा भएन।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो नि होइन र सम्झौता हुँदाखेरि त?
तर हजुर
सम्झौता हुँदाखेरि तपाईँ हुनुहुन्थ्यो नि त्यहाँ
म थिएँ, तर म चाहिँ हस्ताक्षरमै बढी फोकस गरेँ ऋषि सर, यता अरू उतातिर मैले ध्यान दिइनँ।
होइन? हस्ताक्षरमा फोकस गर्नुभयो, हस्ताक्षर भयो होइन। अब हस्ताक्षरलाई लिएर विवादहरू भएको छ, यसलाई कसरी चाहिँ समेट्नुहुन्छ क्या? विरोधीहरूको विचारलाई कसरी समेटेर लिएर जानुहुन्छ?
होइन, यस्तो छ ऋषि सर, अब यसमा चाहिँ यो हस्ताक्षर चाहिँ यो संविधान चाहनेहरू होइन, डेमोक्रेसी चाहनेहरू बिच र सरकार बिच भएको हो। अब कसै कोही जेन–जी आएर मलाई राजतन्त्र चाहिन्छ अथवा म संविधान मान्दैन भन्छ भने उहाँहरूलाई त यो यसमा हामीले समावेश गर्न त हामीलाई गाह्रो पर्छ, चुनौतीपूर्ण कुरा हो यो। यद्यपि हामीले उहाँहरूलाई किन कभर गरेका थियौँ भने हामीले फरक मत राख्नेहरूलाई पनि यो हस्ताक्षरको चाहिँ साक्षी हुनुपर्छ, यो हाम्रो लागि ऐतिहासिक क्षण हो होइन। त्यसैले हामी कसैले पनि साइन नगरिकन हामीले शहीद परिवारको प्रतिनिधिसँग साइन गरायौँ, यो डकुमेन्टले त्यो मान्यता पाओस्, प्राप्त गरोस् भनेर।
त्यसो भए राजावादीहरूको विरोध हो त, त्यहाँ राजावादी जेन–जीहरूले तपाईँलाई अवरोध गरे,
होइन, मैले एउटा उदाहरण मात्र दिएको हो। फरक मत
जसले राज संस्था फर्काउन चाहन्छ उनीहरूले मात्र विरोध गरे।
त्यो लेभलसम्मको फरक मत राख्नेहरूलाई कसरी समावेश गर्न सकिने भनेर भन्ने एउटा मेरो कुरा मात्रै हो, मेरो कन्सर्न मात्रै हो। तर अब त्यो उदाहरण मात्र हो, त्यहाँ उपस्थित के थिए भन्ने कुरा त मलाई अब राम्रोसँग थाहा छैन, म उहाँहरूलाई चिन्दा पनि चिन्दिनँ राम्रोसँग।
अनि नचिन्ने मान्छेलाई किन बोलाएको त सम्झौतामा, हस्ताक्षर समारोहमा?
उहाँहरू पनि अब जेन–जीको एउटा प्रतिनिधि भनेर बारम्बार उहाँहरूले हुन्छ नि आवाज उठाइरहेको देखिरहेको थियौँ हामीहरूले होइन। उहाँहरूलाई बोलाउने पनि अन्य साथीहरू मार्फत, उहाँहरूलाई अन्य साथीहरूको नेटवर्कमा रहेको मार्फत हो। मोटामोटी फरक मत राखेकाहरूलाई पनि यो सम्झौताको साक्षी हुनुपर्छ है भनेर समावेश गर्न एउटा लोकतान्त्रिक प्रक्रिया हो यो। फरक मत राखेकाहरू पनि आउनुपर्छ भनेर चाहिँ त्यो खुला रूपमा उदार भएर हामीले त्यसरी बोलाएका थियौँ। अब त्यहाँ त्यसरी विवाद उत्पन्न हुनु पनि स्वाभाविकै रूपमा लिएको छु मैले।
अब तपाईँहरू दुईजना मात्र मिलेर चाहिँ यो आन्दोलन हाइज्याक गर्यो भन्ने उनीहरूको भनाइ छ। उपलब्धिहरू क्या, हिजोको सम्झौता चाहिँ रक्षा बम र सुदन गुरुङ समूहको मात्रै हो भन्छन् उनीहरू, वास्तविकता के हो त?
अब यो कति कति भन्नु, मैले भने नि घाइते परिवार, घाइतेको साथीहरू होइन, शहीद परिवारको साथीहरू, तपाईँ अब उहाँहरूसँग पनि बुझ्न सक्नुहुन्छ होइन, आफू खोजनीति गर्न सक्नुहुन्छ यो विषयमा, को को यो डकुमेन्टमा काम गरेको थियो, कुन कुन समूहले काम गरेको थियो भन्ने कुरा होइन। यो डकुमेन्ट बनाउनको लागि, लेख्नको लागि हामी मात्र होइन, नागरिक समाजका अगुवादेखि लिएर विभिन्न कानुनविदहरूदेखि लिएर होइन, नेपाल सरकारका प्रतिनिधि सचिवज्यूहरू बसेर लेखेको डकुमेन्ट हो यो। जस्तो पाए त्यस्तो डकुमेन्ट होइन यो होइन। तपाईँले चाहिँ अब खोजी यसमा अझै खोजेर चाहिँ को को सहभागी थिए भन्ने कुरा चाहिँ अब पत्रकारिता क्षेत्रबाटै यो कुराहरू आउनु पर्यो, मिसइन्फर्मेसनलाई चिर्नु पर्यो। मैले यहाँहरूलाई यही अनुरोध गरेँ।
होइन, यसबारे हामी बहस गरौँला होइन। मेरो भनाइ कहाँनिर छ भने देशमा छ नि अब एउटा राम्रो सम्झौता भयो जेन–जी आन्दोलनको 3 महिनापछि होइन, हिजो सरकार र जेन–जीहरूको बिचमा 10 बजे सम्झौता भयो।
हजुर हजुर हजुर।
अब जेन–जी आन्दोलनलाई जनआन्दोलनको मान्यता र आन्दोलनकारीमाथि अनुसन्धान नहुने भएको छैन।
आन्दोलनकारीमाथि भन्दा पनि आन्दोलनमा गएकै भरमा जसरी पक्राउ परिरहेका थिए साथीहरू होइन, जघन्य अपराध हामीले त्यसमा अब बुँदा बुँदागत तरिकाले राखेका छौँ। भदौ 23 र 24 दुवैको निष्पक्ष छानबिन हुनुपर्छ। भदौ 24मा आन्दोलनमा गएकै भरमा मात्रै अथवा सोसियल मिडियामा लेखेकै भरमा मात्रै पक्राउ नगर्न भनेर त्यसमा लेखेको छ, राम्रोसँग मेन्सन गरेका छौँ। दण्डहीनतालाई हामीले प्रोत्साहन गर्दैनौँ, तर त्यो हुँदै गर्दाखेरि निर्दोष अथवा आक्रोश पहिलो दिनमा आफ्नो साथी ढल्दै गरेको देखेर अर्को दिन सरकार विरुद्ध आन्दोलनमा उत्रेका, सडकमा उत्रेका आन्दोलनकारी विरुद्ध चाहिँ त्यसरी त्यो आन्दोलनकारीहरूलाई नपक्रिउन् भनेर चाहिँ त्यो त्यसरी हामीले अभियोजनको कुरालाई त्यसमा राखेका छौँ।
होइन, तपाईँले अभियोजनको रूपमा राख्नु भएको छ। अब यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा तपाईँले ध्यान दिनुपर्छ। अब तपाईँहरूको 10 बुँदाको कुरा गर्दाखेरि यो कार्यान्वयनका लागि चुनौतीपूर्ण छ भन्छन् मान्छेहरू, कसरी कार्यान्वयन हुन्छ मलाई बताउनुहोस् त।
अब यस्तो छ ऋषि सर, अब सबै कुराहरू राजनीतिमा चुनौतीपूर्ण नै हुन्छन् होइन। यो कार्यान्वयनका अब संविधान कार्यान्वयन पनि चुनौतीपूर्ण छ, तर कार्यान्वयन भइरहिरहेको छ होइन। केही कुरा पनि ओभरनाइट चेन्ज हुँदैन, लागि पर्ने हो, आफ्नो अडान छोड्ने होइन, अडिग रहेर यी मुद्दाहरूमा काम गर्ने हो, अगाडि बढ्ने हो। आफूले भ्याएसम्म सम्पूर्ण रूपमा मानसिकदेखि लिएर शारीरिक हरेक रूपमा चाहिँ आफूले सकेसम्म आफ्नो 100% दिने हो भन्ने कुरा हो ऋषि सर।
होइन, तर पनि त अब हाम्रो देशमा यस्ता किसिमका सम्झौताहरू विगतमा पनि धेरै भएको छ क्या रक्षा बमजी, तर कार्यान्वयनमा चुनौती आएको छ।
हजुर, अब विगतका सम्झौताहरूलाई हामीले अब पल्टाएर हेर्ने हो भने उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो, त्यो बहसको विषय होला होइन। पहिले विभिन्न कालखण्डका आन्दोलनहरू, आन्दोलनकारीहरूले अपनत्व नलिँदै गर्दाखेरि सायद त्यस्तो चुनौती आएको हुनसक्छ। तर यहाँ हामीले चाहिँ यो आन्दोलनको डाइरेक्ट स्टेक होल्डरहरू शहीद परिवार तथा घाइतेहरू र आन्दोलनकारी साथीहरूले चाहिँ यो आन्दोलनलाई अपनत्व लिएर होइन 3 महिनादेखि डकुमेन्टमा काम गरेका छन् र यो अपनत्व लिएर चाहिँ हाम्रो मुद्दाहरूमा अडिग रहेर नै हामी अगाडि बढ्ने हो। चुनौती त हुन्छन्, चुनौती हुँदैनन् भन्ने चाहिँ म भन्दिनँ, चुनौती हुन्छ, यो कार्यान्वयन गर्न पनि चुनौती हुन्छ। तर हामी यो कार्यान्वयन नभएमा सरकारलाई पनि सच्याउँदै होइन यो कार्यान्वयन हुन वातावरण मिलाउँदै अगाडि बढ्नेछौँ।
अब तपाईँहरूको समूहलाई राजनीतिमा जान ढोका खुला भयो हिजोबाट होइन, किनभने जेन–जी र सरकार बिचमा 10 बजे सम्झौता भइसकेपछि जेन–जीहरू पनि राजनीतिमा जाने भन्ने कुरा बाहिर आएको छ। अब तपाईँहरू पार्टी खोल्ने अवस्थामा त हुनुहुन्न, निर्वाचन आयोगले तपाईँलाई दिएको समय त सकिएको छ, तपाईँले दल दर्ता त गराउनु भएन।
हजुर हजुर
अब तपाईँहरू विभिन्न दलमा जाने होइन, नयाँ दलहरूमा जाने,
हजुर।
त्यसको तयारीमा हुनुहुन्छ?
तयारीमा अब म अरू साथीहरूको चाहिँ भन्न सक्दिनँ, साथीहरू आउनुहुन्छ कुनै न कुनै रूपमा, अब यसमा आउनु नै पर्छ। यो अब लामो म्याराथोन हो जस्तो लाग्छ मलाई, दौडिनु त छँदैछ जस्तो लाग्छ। त्यसैले कुनै न कुनै रूपमा त आउनुहुन्छ होला। अब म चाहिँ यकिनका साथ यही पार्टी र आउँछु नै भनेर यसरी पब्लिकली नै भन्न नसक्ने अवस्थामा छु।
किन, के कारणले तपाईँ पब्लिकली भन्न सक्नुहुन्न?
म सोच्दैछु ऋषि सर अझै।
होइन, राजनीतिमा आउने निर्णय त गरिसक्नुभयो नि त होइन?
अब समयले चाहिँ राजनीतिक परिवेशमा लिएर आएको छ, राजनीतिमा नआउने भन्ने त अब मसँग त्यो अप्सन छ र छैन नि होइन। भन्नाले अब म इलेक्सन डिरेक्टली चुनावमै सहभागी हुन्छु भन्ने चाहिँ छैन। तर अब राजनीतिक परिवेशमा हुँदाखेरि अब यही सम्झौता पनि कार्यान्वयन गर्नका लागि विभिन्न हुन्छ नि राजनीतिक गतिविधिहरूमा संलग्न हुनुपर्छ होला, हुनुपर्ने होला। र यो म्यान्डेट अथवा यो सम्झौता कार्यान्वयनका लागि हदैसम्म काम गर्नेछु र चुनावमा सहभागी हुने नहुने भन्ने विषयमा चाहिँ म अझै छलफलमै छु।
होइन, चुनावमा सहभागी हुने नहुने बारेमा तपाईँ छलफलमै हुनुहुन्छ, तर तपाईँलाई अब उमेरले छेक्दैन,
हजुर हजुर
तपाईँ चुनाव लड्न सक्नुहुन्छ,
हजुर
त्यो वातावरण त बन्यो नि अब रक्षा बमजी।
हजुर हजुर हो।
त्यसैले तपाईँ चुनाव लड्ने हो, उम्मेदवारी दियो यसपटक।
अब यसमा चाहिँ त्यही म छलफलमा छु भनेको छु ऋषि सर। म अब तपाईँहरूकै सुझावहरूबाट नै अगाडि बढ्ने होला होइन, आफूभन्दा अग्रजहरूबाट लिएको सुझाव सरसल्लाहबाट नै अगाडि बढ्ने होला। म पक्कै पनि तपाईँमा आएर यो कुरा राख्नेछु। मलाई सही सुझाव दिनुहोला।
होइन, ठिक छ। अब तपाईँले निर्वाचन क्षेत्रको लागि पनि तयार भएर त्यहाँ गएर होइन जनताको बिचमा छलफल गरेर जनताको राय सुझाव लिएर चुनावमा आउँदाखेरि राम्रो हुन्छ, किनभने जनताको बिचमा जान डराउनु भएन।
हजुर हजुर, वातावरण त्यस्तो मिल्यो भने म पक्कै पनि आउनेछु।
अब तपाईँ राजनीतिमै सक्रिय हुने।
म यकिनका साथमा ठोकुवा गरेर केही पनि भनिरहेको छैन, म अझै छलफलमा छु।
अब जेनजीहरूको आन्दोलन सकियो होइन, अब नयाँ सिराबाट हामीले अनुसन्धान, समीक्षा, विश्लेषण, टिका टिप्पणी गरे भयो नि होइन?
हजुर हजुर, अब यो त जेनजीको अब त्यो 23-24 गते सकिए लगतै टिका टिप्पणीहरू विभिन्न खालको विश्लेषणहरू भइ नै रहेको छ। अब हिजो यो सम्झौता साइन भइसकेपछि पनि अब विभिन्न किसिमको मतहरू होइन विचारहरू आउँछन्। अब त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ होइन। सुझावहरू आउलान्, ती सबै कुराहरू बुझेरै अगाडि बढ्नुपर्छ।
अब भोलि कस्तो सरकार बन्छ, कसको नेतृत्वमा सरकार बन्छ निर्वाचनपछि होइन? अब तपाईँहरू निर्वाचन जान तयार हुनुभयो,
हजुर हजुर,
निर्वाचनमा त जेनजीहरू सबै सहभागी हुन्छन्।
हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, कुनै न कुनै माध्यमबाट आउनुहुन्छ।
अब चाहिँ जेनजीहरू राजनीतिमै सक्रिय हुन्छन्, चुनावमा भाग लिन्छन्।
हजुर, अब समग्र जेनजी पुस्ताको त म भन्न सक्दिनँ, तर अब केही केही साथीहरू चाहिँ आउनु नै हुन्छ, नयाँ नयाँ शक्ति बनेर आउनुहुन्छ होला होइन, नयाँ वैकल्पिक शक्ति बनेर, अथवा यही अब त्यो ग्रेटर अलायन्सको कुरा जो भइरहेछ त्यो पनि हुनसक्छ उहाँहरूको लागि विकल्प।
अब चुनाव चाहिँ हुन्छ होइन,
चुनाव त हुन्छ।
फागुन 21मै निर्वाचन हुन्छ।
हजुर, फागुन 21मा निर्वाचन हुन्छ भन्ने कुरामा हामी एकदम धेरै आशावादी छौँ।
अब जेनजीहरूले निर्वाचन गराउनुको लागि दबाब दिन्छ होइन सरकारलाई,
हजुर, हामी सरकारलाई सहयोग गर्छौँ यो विषयमा।
सरकारलाई सहयोग गर्नुहुन्छ तपाईँहरू।
हजुर
मेरो एउटा प्रश्न छ, जस्तो अब कानुनविदहरूको भनाइ के छ भने, संविधानविदहरूको भनाइ के छ, टिकाराम भट्टराईजीले एउटा प्रतिक्रिया दिनुभएको छ, भोलि आउने सरकारले स्वामित्व ग्रहण गर्न संवैधानिक र कानुनी बाध्यता छैन, यो सम्झौता आगामी सरकारले नमान्न पनि सक्छ, अब बन्ने सरकारले।
हजुर। त्यसपछि चाहिँ जनताले यसको मूल्याङ्कन गर्नुपर्छ होला, किनभने त्यो यो सम्झौतामा उल्लेख भएका कुराहरू चाहिँ सुशासनलाई नै हुन्छ नि प्रोत्साहन गर्ने कुराहरू छन्, भ्रष्टाचार मुक्त मुलुक कसरी बनाउने भन्ने विषयलाई प्रोत्साहन गर्ने कुराहरू छन्। अब यी राजनैतिक दलले मान्दैनन्, यी मुद्दाहरू उठाउँदैनन् भने त अब यो कुरालाई जनताले मूल्याङ्कन गर्नुपर्छ।
अब जनताकै हातमा छोडिदिने होइन सबै कुरा।
हो, यो मुलुक, यो देश बनाउने नै जनताले हो ऋषि। हामी नेता नेता भनिरहन्छौँ, देश बनाउने, देश निर्माण गर्ने हरेक नेपाली जनताको होइन, आज मात्र होइन, परापूर्वकालदेखि नै नेपाली जनताको रगत पसिनाले को योगदानले गर्दाखेरि देश बनेको हो। अब पनि उहाँहरूको हातमा छ, हामी सबैको हातमा छ देश। त्यसैले अब उहाँहरूले नै अलिकति आफ्नो मतको कदर गर्नुपर्ने बेला आएको छ जस्तो लाग्छ मलाई।
जस्तो संविधान संशोधन सुझावको लागि उच्चस्तरीय आयोग बनाउने भनेको छ होइन, अब तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुभएको थियो, त्यसबाट तपाईँहरू पछि हट्या हो अब?
होइन, पछि हट्यो भन्दा पनि अब यो विषयको लागि चाहिँ व्यापक छलफलको आवश्यकता छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने विषय अब हामीलाई यही नै शासकीय स्वरूप ठिक हो त अहिलेको लागि भन्ने कुराको चाहिँ व्यापक छलफल नभइसकेको खण्डमा यसको लागि छलफल हुन आवश्यक छ होइन भनेर चाहिँ हामीले त्यही अब सुझाव, संविधान संशोधन सुझाव आयोगले यस्ता किसिमका छलफलहरू चाहिँ गर्नेछ होइन। नागरिक तहदेखि लिएर स्थानीय तहदेखि लिएर प्रदेश तह सबैसँग चाहिँ यो कुरा गरेर अहिले देशको लागि चाहिँ यो के भन्छ सबैजनाको प्रतिनिधित्व सुनिश्चित गर्ने सुधारात्मक शासकीय स्वरूप के के हुन्छ त भन्ने खालको कुराहरू चाहिँ यो सुझाव आयोगले सुझाव दिनेछ अथवा सिफारिस गर्नेछ भन्ने विश्वास छ हामीलाई।
होइन, अहिले सहमति सहकार र एकताका साथ जानुपर्छ होइन। अब दलहरूको भूमिकाको कुरा गर्दै दलहरूलाई अब तपाईँहरूले छ नि सँगै लिएर जान चाहनु भएको छ कि अथवा नयाँ शक्ति जन्माउने तपाईँहरूको चाहना हो अब निर्वाचनपछि?
अब दलहरूलाई चाहिँ यस्तो छ, अब यसमा यो मैले अघि पनि भने म्यान्डेटमा उल्लेख भएका कुराहरू चाहिँ दलले बोकेका मुद्दाहरूभन्दा त फरक लाग्दैन मलाई, किनभने दलले आफ्नो विभिन्न राजनैतिक
यसमा मात्रै नयाँपन छैन, जस्तो तपाईँहरूले गरेको 10 बुँदे सम्झौता पनि नयाँपन त छैन नि त, पुरानै कुराहरू छ बढी होइन?
हो, हामीले चाहिँ यस्तो पुरानै कुरा भन्दा पनि पुरानो जस भ्रष्टाचारका
जस्तो भागभन्डाको कुरा गर्दै तपाईँले भन्नुभएको छ भागभन्डाको नियुक्ति अन्त्य गर्न उच्चस्तरीय आयोग भन्नुभएको छ होइन? दलहरूले भागभन्डामा नियुक्ति गरिराखेका थिए, उनीहरूले पनि भनिराखेका थिए नि त हामी भागभन्डामा चल्दैनौँ भनेर होइन?
हजुर उहाँहरूले भनिराख्नु भएको थियो तर गरिराख्नु भएको थिएन, त्यसैले यो आन्दोलन पनि भयो होइन। एउटा कारण हो आन्दोलन हुने होइन। हरेक क्षेत्रमा चाहिँ दलीय भागभन्डा हुने, सार्वजनिक संस्थाहरूको दलीयकरण हुने, राजनैतिक तथा नीतिगत भ्रष्टाचार हुने, यो प्रचलनको चाहिँ अन्त्य जेन–जी पुस्ताले खोजेको हो भन्ने कुरा हो। अब यो कुरा अस्वीकार गर्न दललाई केले रोक्ला त? रोक्दैन नि।
अब राष्ट्रपतिले हस्ताक्षर गर्नुपर्छ होइन?
त्यो कुरा पनि हामी छलफलमै छौँ। राष्ट्रपतिले के गर्नुहुन्छ, के छ अब यो विषयमा, कस्तो किसिमको कानुनी प्रावधान छ अथवा के प्रक्रिया छ भनेर बुझ्नुपर्छ होला।
अब जेन–जी परिषद गठन हुने भएको छ,
हजुर,
त्यो परिषदको काम के हुन्छ?
अब यसमा चाहिँ जेन–जी परिषदको अब यसको टिओआर लेख्न अझै बाँकी नै छ। जेन–जी परिषद गठन हुने भनेर भनेको छ। अब यसमा चाहिँ कस्तो भने अब जेन–जी परिषदको मोटामोटी आन्दोलनमा उठेका मुद्दाहरूलाई नै यसले मूलधारमा लिएर आउनेछ होइन। अब खासमा अब हामीले जे जे भनिरहेका थियौँ आन्दोलनमा, सुशासन भनिरहेका थियौँ, भ्रष्टाचारको अन्त्य भनिरहेका थियौँ, दिगो सरकार अथवा स्थिर सरकार भनिरहेका थियौँ होइन। यो कामहरूलाई, यो मुद्दाहरूलाई मूलधारमा लिएर आएर यसले काम गर्नेछ।
होइन, मेरो प्रश्न कहाँनिर छ भने होइन, आजको दिनमा अब लाखौँ जनताले यो कार्यक्रम सुनिरहेछन् रक्षा बमजी, ठ्याक्कै मलाई तपाईँले बताउनुहोस्, अब तपाईँहरूले नयाँ दलहरूसँग होइन जसरी कसरी सहकार्य गर्नुहुन्छ, कस्तो गठबन्धन बन्ला ठ्याक्कै,
हजुर, होइन, हामीले खोजेको चाहिँ अब यो जुन एउटा बृहत अलायन्स भन्ने एउटा जुन कुरा भइरहेको छ होइन, नयाँ वैकल्पिक सम्पूर्ण नयाँ वैकल्पिक शक्तिहरू जो जो हुनुहुन्छ,
को कोसँग नयाँ वैकल्पिक शक्ति को कोसँग ठ्याक्कै कुरा भइराखेको छ तपाईँहरूको?
कुरा भइराखेको भने अहिले यो जुन हामीले पनि यो बाहिरबाटै सुनिरहेको छौँ सबै कुराहरू, उहाँहरूले एकले अर्कासँग जस्तो अस्ति रासोपा र विवेकशील साझाको पनि गठबन्धन भयो होइन। विभिन्न राजनीतिक दलहरूले एकअर्कासँग गठबन्धन पनि गरिरहेका छन्। अब नयाँ भनेका वैकल्पिक शक्ति भनेका दलहरू, वैकल्पिक शक्ति भनेर उदाएका व्यक्तिहरू चाहिँ एक ठाउँमा आउनुभयो भने हामीलाई पनि सजिलो हुन्थ्यो उहाँहरूलाई अगाडि बढाउन, अथवा उहाँहरूले हाम्रो म्यान्डेट बोक्नुभयो अथवा आन्दोलनको मर्म बोकेर अगाडि बढ्नुभयो भने हाम्रो पनि उहाँहरूलाई सहमति हुन्छ भन्ने हो।
अब मलाई दुईटा कुरा बताउनु जाँदा जाँदै ठ्याक्कै हिजोको सम्झौतालाई लिएर अब जेनजीहरूको बिचमा विवाद हुँदैन होइन? ठ्याक्कै
मैले अघि पनि भने, संविधान चाहने होइन, संविधान चाहने, लोकतन्त्र चाहने जेनजीहरू बिच यो सम्झौतालाई लिएर विवाद हुँदैन।
ठ्याक्कै सम्झौतालाई लिएर किनभने संविधान बचाउनुपर्छ भन्ने पक्षमा सुरुदेखि तपाईँ हुनुहुन्थ्यो। मैले भदौ 25 गते रिपोर्टर्स क्लबमा सुदन गुरुङहरू सबैलाई बोलाएर, जेनजीहरूलाई बोलाएर अन्तर्क्रिया गरेँ, कर्फ्यू लागिरहेको थियो।
हजुर,
त्यतिखेर संविधानभित्रैबाट समस्याको समाधान खोज्नुपर्छ भनेर एउटा बटम लाइन हामीले सार्वजनिक गऱ्यौँ।
हो हो,
त्यसलाई लिएर एउटा वार्ताहरू भयो, अन्तरिम सरकार बन्यो, संसद विघटनदेखि अन्तरिम सरकारसम्म बन्यो र यो संविधान राख्ने पक्षमा तपाईँहरू हुनुहुन्छ, जेनजीहरू हुनुहुन्छ, यो संविधानबाटै निकास खोज्नुपर्छ भन्ने पक्षमा होइन, लोकतन्त्र र संविधानप्रति तपाईँहरूको प्रतिबद्धता छ।
हजुर हजुर हजुर, एकदम प्रतिबद्धता छ सर।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई बचाउन तपाईँहरू लागि पर्नुभयो,
हजुर सर, आफ्नो तर्फबाटको कोसिस प्रयास भनौँ,
त्यो प्रयास सफल भयो।
एउटा तहसम्म सफल भयो भन्न सकिन्छ।
अब निर्वाचन हुनु पर्यो राम्रोसँग यसलाई संस्थागत गर्नलाई।
हो, फेरि यो देशलाई संवैधानिक ट्र्याकमा लिएर आउनको लागि निर्वाचन आवश्यक छ।
संसद पुनर्स्थापनाको पक्षमा जान सक्छ जेनजीहरू, त्यो सम्भावना छ।
म त्यो सम्भावना चाहिँ देख्दिनँ। संसद
संसद पुनर्स्थापनाले समस्याको समाधान गर्दैन।
पुनर्स्थापना हामी फेरि पछाडि फर्केर जाँदैनौँ, अब अगाडि नै बढ्ने हो भन्ने मान्यता हो।
Thank you so much Raksha बमजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much Rishi sir for inviting me.
Thank you so much.
यो हो नेपाली रेडियो।